रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएसँगै उनको सांसद पद र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सभापति पद के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। सांसद पदको सवालमा सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएकाले स्वतः निलम्बन हुने सरकारी वकिलको कार्यालयको दावी छ। त्यसैलाई आधार बनाएर निलम्बन प्रयोजनका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले सभामुख देवराज घिमिरेलाई जानकारी गराएको छ, जसमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 मा भएको व्यवस्थालाई आधार मानिएको छ, जसअनुसार प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ भन्ने उल्लेख छ। तर रास्वपाका नेताहरूले भने यसलाई राजनीतिक पूर्वाग्रह भनेका छन्। रवि राष्ट्रसेवक नभई जनप्रतिनिधि भएको कुरालाई अघि सार्दै उनीहरूले सम्पत्ति शुद्धिकरण ऐन 2064को दफा 27ले पद निलम्बन हुनेमा जनप्रतिनिधि नभई राष्ट्रसेवक भनेको विषयलाई तर्क बनाएका छन्। यसमा रविको सांसद पद निलम्बन हुने अर्को आधार प्रतिनिधि सभा सञ्चालन नियमावली 2079को दफा 248को 3 मात्र हो, जसअनुसार सांसद पद निलम्बन हुन पूर्वपक्षका लागि थुनामा बस्नै पर्ने हुन्छ। अर्थात् थुन्सेक बहससम्म पर्खिएको भए यो यसै पनि टुङ्गो लाग्ने विषय रहँदा प्रहरीको हतारोले अर्को कानुनी बहसको अवस्था सिर्जना गरेको छ।
लको स्पिरिट के हो के छ भने पब्लिक पोजिसन होल्ड गर्ने व्यक्ति उनी एउटा सांसदको पद एउटा चाहिँ पब्लिक पोजिसन हो। पब्लिक पोजिसन भन्नु नै त्यो राष्ट्रसेवक हो। त्यसकारण के हो भने त्यसलाई चाहिँ यो पद यसले चाहिँ कभर गर्दैन भन्नु चाहिँ यसको कुनै तर्क र औचित्य छैन। किनभने जुन व्यक्तिले यति गम्भीर मामिलाहरू फेस गर्दैछ, कोर्टमा जुन ट्रायल हुँदैछ, त्यो व्यक्तिले चाहिँ पार्टीको उसको सांसद चाहिँ पद जान्छ, तर कैयौँ सांसदलाई एउटा होल्ड गर्ने उसको पार्टी सभापति पद चाहिँ कायम रहन्छ भन्ने कुरा पनि त्यो मिल्दैन।
रास्वपाले उठाएको मुद्दा सांसद कसरी राष्ट्रसेवकको सूचीमा अटायो भन्ने हो। यो त उनी पूर्वपक्षका लागि थुनामा नजाउन्जेलको विषय भयो। यदि उनी पूर्वपक्षका लागि जेल गए त्यसमा प्रश्न नरहँदा सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी देखिए रविको राजनीतिक भविष्य पार्टी विधान अनुसार नै पनि सकिनेछ। किनभने रास्वपा विधानको दफा 13 मा पार्टी सदस्य हुन पाउने योग्यता तोकिएको छ, जसअनुसार भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार प्रसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर, हत्या सम्बन्धी कसुर वा नैतिक पतन देखिने अभियोगमा सजाय पाएको व्यक्ति आजीवन रास्वपा सदस्य हुन अयोग्य ठहरिन्छ। यसको अर्थ दोषी ठहर भए रवि रास्वपाको साधारण सदस्य समेत बन्न योग्य रहने छैनन् भने यसले रास्वपाको नेतृत्वमा अर्को सकस थपिसकेको छ, जसको निराकरण रविले यसअघि नै कार्यवाहक तोकेर गर्न सक्थे, तर उनी त्यसमा पनि चुके। डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले मध्ये वाग्ले उमेरले जेठो हुन्, फलत विधान त डीपी अर्याल भन्दा जेठो भएका कारण डाक्टर स्वर्णिम वाग्ले नै कार्यवाहक सभापति बन्ने अवस्था छ, जसले उत्पन्न हुन सक्ने खिचातानीले रविसँगै रास्वपाको अस्तित्व सखाप हुने खतरा बढेको छ।
ठुलो इस्यु छैन, हुँदैन, देखिँदैन, किनभने उहाँहरूलाई समर्थन सपोर्ट गर्नको लागि हामी पनि छौँ।
नेतृत्वविहीनताको त देखिँदैन।
किनभने अहिले तपाईँलाई भन्नुपर्छ रवि लामिछाने धेरै जन्मिसकेका छन्, पार्टी कार्यालयमा आबद्ध भइसकेका छन्।
हुन त रवि पक्राउ परे देशभरिबाट दबाब बढ्ने रास्वपा नेताहरूको अपेक्षा नै फेल खाइसकेको छ। रवि निस्किए घाइते बाघ हुने अर्को भाष्यमा समेत श्रीमती निकितासम्म तानिएको सम्पत्ति शुद्धिकरणको विषयले पानी खन्याएको अवस्था छ। बरु दुई ठुला दललाई मिलिरहने बाध्यता रविकै मुद्दाले सिर्जना गर्दा कतिपय अवस्थामा सरकारले प्रतिशोध साधेको प्रश्न देखिए पनि रास्वपाले त्यसलाई न त मुद्दा बनाउन सकेको छ न त प्रतिवाद नै गर्न सकेको छ। फलत रविको पक्राउसँगै तासको घर जस्तो गर्लाममा ढल्ने अवस्थामा रहेको रास्वपालाई पुनरागमन गर्न फलामको चिउरा चपाउनु सरह हुने पक्का छ।